पकाएर।
त्यो मिठो हुँदैन।
यसरी कसरी त एकचोटि थोरै बताइदिनु त यो यस्तो पकाउनलाई।
मासु पकाइसकेपछि लास्टमा साग हाल्ने माथिबाट, अनि यसलाई बफ्याउने। जब यसमा हल्का लचक आउँछ त्यहाँदेखि चाहिँ टक्क यहाँबाट आगोबाट निकाल्ने, अनि यसरी मिलाएर चलाइदिने के। मासु साग अलिकति अलग अलग यस्तो ग्रिन देखियोस् क्या, हरियो होइन, त्यो पाकेर कलेजी नहोस् होइन। यति भएपछि चाहिँ टक्क सर्भ गरेपछि यो हल्का क्र्याक क्र्याक पनि गर्छ, मजा आउँछ क्या चाइनिज स्टाइलमा।
बफाउनु पर्छ, बफाएर हाल्ने होइन?
बफाएर, हाल्ने होइन।
हाल्ने होइन? अनि मासु पाकेपछि जस्ट मिलाउने मात्रै।
जस्ट मिलाउने मात्रै, पकाउने चाहिँ होइन।
ल, राम्रो
मिलाउने मात्रै साग।
अब यति भएपछि यसलाई हेर्नुहोस्, यति स्वादिष्ट छ।